नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल फेसबुक च्यानलमा। आज हामी एउटा हाम्रो युट्युबमा आएको असाध्यै धेरै राम्रो कमेन्टको विषयमा चर्चा गर्दैछौँ, जुन कमेन्टमा ले हामीले हाम्रो हस्तरेखामा के कस्तो छ, के तरिकाको बनिरहेछ त्यो चिजलाई पनि बुझ्न जान्न सक्छौँ। तर उहाँको अब साँच्चै आफ्नो हातमा छ छैन त थाहा छैन हैन, उहाँले आफ्नो मेरो हातमा छ अथवा यसको फल के हुन्छ भनेर जिज्ञासाको रूपमा पनि सोधिन सक्नुभएको हुनसक्छ, अथवा चाहिँ हामीलाई त्यो जान्ने विषयले, त्यो बुझ्ने विषयले उहाँले बुझ्न खोज्नु भएको स्थिति पनि हुनसक्छ। तर पनि उहाँले असाध्यै धेरै राम्रो प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको आधारमा रहेर आज हामी यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। दिपेन्द्र घिमिरेजीले प्रश्न गर्नुभएको छ अथवा कमेन्ट गर्नुभएको छ, भन्नुहुन्छ हातमा कमलको फुल, झण्डा र त्रिभुज हुँदाको फल के होला भनेर सोध्नु भएको छ। अर्थात् अब उहाँले कुन ठाउँमा हुँदा के होला, कस्तो कुन अवस्थामा हुँदा के होला, कुन पर्वतमा हुँदा के होला, कुन रेखामा हुँदा के होला भन्ने केही पनि सोध्नु भएको छैन। तर उहाँले बस यति भन्नुभएको छ, कमलको फुल, झण्डा र त्रिभुज यदि हातमा भेटिन्छ भने त्यसको फल के हुन्छ भन्ने उहाँले प्रश्न गर्नुभएको छ। सर्वप्रथम हामी लागौँ त्रिभुजकोतिर। त्रिभुजतिर लाग्ने हो भने त्रिभुजहरू धेरै ठाउँमा बन्छन्, धेरै ठाउँमा रेखाहरूमा पनि, कहिलेकाहीँ रेखाहरूमा पनि त्रिभुजका चिन्हहरू बनिराखेका हुन्छन्, कहिलेकाहीँ पर्वतहरूमा मात्रै पनि रेखाका चिन्ह त्रिभुजहरू बनिराखेका हुन्छन्। तर स्पेसल्ली हामी आज जुन पर्वतमा त्रिभुजको चिन्ह, किनकि त्रिभुजले के काम गर्छ पहिले सर्वप्रथम बुझ्नु के जरुरी छ भने त्रिभुजले के गर्छ भने जुन अशुभ गुणहरू हुन्छन्, जुन नराम्रा गुणहरू हुन्छन् त्यसलाई चाहिँ हटाइदिने काम गर्छ, त्यसलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ र शुभ गुणलाई चाहिँ के गर्छ, वृद्धि बनाउने काम गर्छ। चाहे तपाईँको बृहस्पति बिग्रेको होस्, त्यसको अशुभतालाई कम गराएर शुभतामा वृद्धि ल्याउने काम गर्छ। चाहे तपाईँको अर्को शनि पर्वतमा बनेको होस्, चाहे तपाईँको बुध पर्वतमा बनेको होस्, त्यसले के गर्छ, अशुभतालाई चाहिँ कम गराएर शुभतामा चाहिँ वृद्धि बनाउने भन्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि पनि त्रिभुज चिन्हको असाध्यै धेरै महत्त्व छ। र सर्वप्रथम यदि तपाईँको चोरी अम्ला जुन देखिराख्नु भएको छ स्क्रिनमा पनि, तपाईँको चोरी अम्ला भन्दा तल बृहस्पति पर्वतमा यदि त्रिभुजको चिन्ह बनेको छ भने यस्ता व्यक्तिहरूको कस्तो हुन्छ, नेतृत्व क्षमतामा वृद्धि हुन्छ र यस्ता व्यक्तिहरू राज सम्मान प्राप्त गर्न सक्छन्, राजगुरुहरू बन्न सक्छन्, ठुल्ठुला महन्त सन्तहरू पनि यस्ता व्यक्तिहरू भेट्न सक्नुहुन्छ। तपाईँको शनि पर्वतमा बनिराखेको छ भने यस्ता व्यक्तिहरूले धन त असाध्यै धेरै कमाउँछन् नै, तर सबैभन्दा महत्त्वपूर्ण कुरा यदि यस्ता व्यक्तिले आफूले आफूलाई चिन्छन्, आफूले आफूलाई म को हुँ, म कहाँबाट आएँ, म कहाँबाट निस्केँ, मैले के गर्नलाई म जन्मेको हो, मैले के गर्नुपर्छ, मैले यो संसारमा के के चिजहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूले आफूले जान्छन् र यस्ता व्यक्तिहरू ठुलो सन्त, ठुलो महन्त र ओरिजिनल खालको जोगी अथवा ओरिजिनल खालको सन्त बन्ने पनि हामीले भेट्न सक्दछौँ। अब यही तपाईँको त्रिभुज यदि सूर्य पर्वतमा बनिराखेको छ भने यस्ता व्यक्तिहरूले ठुलो मान सम्मान र सफलतालाई प्राप्त गर्न सक्छन्, सरकारी जागिरमा ठुल्ठुलो पदहरू पनि यस्ता व्यक्तिहरूले भेट्न सक्नुहुन्छ। यही तपाईँको बुध पर्वतको तल बनिराखेको छ भने यस्ता व्यक्तिहरू व्यापारिक क्षेत्रबाट राम्रो प्रगति गर्नुहुन्छ, शोधकर्ताहरू बन्न सक्नुहुन्छ, वैज्ञानिकहरू पनि यस्ता व्यक्तिहरू बन्न सक्ने भन्ने खालका योगहरू पनि तपाईँकोमा देखिन्छ। र यदि यही तपाईँको चाहे निम्न मङ्गलमा बनोस्, चाहे तपाईँको अर्को उच्च मङ्गलमा बनोस्, जहाँ बने पनि यदि मङ्गल पर्वतमा बनिराखेको छ भने यस्ता व्यक्तिहरू साहसी काममा एकदम प्रखर रहन्छन्, राम्रो खेलाडीहरू बन्न सक्छन्, विश्वचर्चित खेलाडीहरू बन्न सक्छन्, आर्मी सेना पुलिसमा ठुल्ठुलो पद प्रतिष्ठाहरूलाई प्राप्त गर्न सक्छन् र यस्ता व्यक्तिहरूले नाम कमाउन सक्छन्। यही त्रिभुज तपाईँको चन्द्र पर्वतमा बनिराखेको छ भने यस्ता व्यक्तिहरूको कल्पना शक्ति असाध्यै धेरै राम्रो हुन्छ, साहित्यिक क्षेत्रमा एक राम्रो प्रगति गर्छन्, एकान्त मन पराउँछन्, साहित्यकारहरू हुन्छन् र यस्ता व्यक्तिहरूले आफ्नो विचारको माध्यमबाट र यिनीहरूको शुभताको विचारको माध्यमबाट यस्ता व्यक्तिहरू विश्वचर्चित पनि बन्न सक्दछन्। र यही त्रिभुज यदि शुक्र पर्वतमा बनिराखेको छ भने साङ्गीतिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा, नृत्य गायन सम्बन्धी क्षेत्रहरूमा राम्रो प्रगतिहरू गर्न सक्ने भन्ने खालको योग देखिन्छ। र यदि तपाईँको यही त्रिभुज राहु पर्वतमा बनिराखेको छ भने यस्ता व्यक्तिहरू धनमा सफलताहरूलाई हात पार्न सक्ने भन्ने खालको योग छ भने तपाईँको यही त्रिभुज चिन्ह यदि केतु पर्वतमा बनिराखेको छ भने यस्ता व्यक्तिहरूले संसार सबैलाई छोडेर वैरागीपनलाई अँगालेर अगाडि बढ्ने गरेको पनि भेटिन्छ। अब दिपेन्द्र घिमिरे सरको कहाँ छ थाहा छैन, तर हामीले त्रिभुजको विषयमा चर्चा गऱ्यौँ। अब झन्डाको विषयमा चर्चा गरौँ। तपाईँको हातमा झन्डा, अब झन्डा भन्ने बित्तिकै कस्तो हुन्छ भने तपाईँलाई हामीले देखाइराखेको छौँ, सिधा आएर झन्डा जस्तो प्रवृत्तिले बनेको हुनसक्छ। त्यो प्राय पर्वतहरूमा नै पाइन्छ भन्ने चाहिँ हुँदैन, त्यो कहिलेकाहीँ रेखाहरूमा पनि भेटिन्छ। प्राय बुढी अम्लाको यो भागमा चाहिँ त्यसलाई हामीले भेट्ने ओर्ने गरेको हामीले भेट्छौँ होइन। प्रायः कहिलेकाहीँ बृहस्पति पर्वतमा भेटिन्छ, कहिलेकाहीँ कस्तो हुन्छ झन्डा जस्तो त बनेको छ तर जोडिरहेको हुँदैन। हो यी अवस्थाहरूलाई पनि हेर्न जरुरी छ। तर पनि यदि तपाईँको झन्डा सूर्य पर्वतमा छ भने यस्ता व्यक्तिहरू प्रसिद्ध खालका हुने खालका हुन्छन् र यस्ता व्यक्तिहरूले क्रय विक्रयको कारणले गर्दा पनि राम्रो प्रगतिहरू गर्न सक्छन्। यदि गुरु पर्वतमा तपाईँको बनिराखेको छ भने मठाधीशहरू हुन्छन्, महन्तहरू हुन्छन्, धर्म प्रचारकहरू, यस्ता व्यक्तिहरू ठुलो मात्रामा भेट्न सकिन्छ। चन्द्र पर्वतमा बनिराखेको छ लेखन क्षेत्र अथवा लेखनमा चाहिँ एउटा राम्रो प्रकृतिको रहन सक्छन्, प्रकृति प्रेमीहरू हुन सक्छन् र प्रकृतिलाई चिन्ने कोसिस यस्ता व्यक्तिहरूले गर्दछन्। र यही तपाईँको शुक्र पर्वतमा बनिरहेको छ भने यस्ता व्यक्तिहरू कलाकार हुन्छन्, कलाकारी क्षेत्रमा ठुलो सफलतालाई हात पार्छन्, धेरै धेरै पैसा कमाउने व्यक्तिहरू पनि यस्ता व्यक्तिहरूको भेटिन्छ। र प्राय दुईटा विवाहका कारणहरू पनि बन्न सक्छन्। तपाईँको बुढी अम्लामा भेटिन्छ भने यस्ता व्यक्तिहरूको कुन पर्वतमा छ, त्यही इच्छा पर्वतमा छ इच्छा शक्ति बढी हुन्छ, तर्क पर्वतमा छ तर्क शक्ति बढी हुन्छ, त्यही अनुसारको भेट्न सकिन्छ। अब तपाईँको पनि काहीँ छ भने कमेन्टमा गर्नुहोला, हामी पक्कै बताउने कोसिस गर्नेछौँ। र अब त्रिभुजको पनि चर्चा गऱ्यौँ, झन्डाको पनि चर्चा गऱ्यौँ, अब फुलको चर्चा गर्छौँ। कमलको फुल बनिरहेको हुन्छ हाम्रो हातमा। त्यो फुल कस्तो हुन्छ भने हामीले जुन देखाइरहेको छौँ नि यस्तो प्रवृत्तिले बनिरहेको हुन्छ। यो फुल यदि तपाईँको हातमा बनेको छ, कमलको फुल जस्तो देखिने, नटुकिएको होस्, सकेसम्म जोडिएको होस्, यो जहाँ पनि बन्न सक्छ, जुनसुकै अवस्थामा पनि बन्न सक्छ, तर तपाईँले यसलाई चिन्नु चाहिँ जरुरी छ है। तपाईँले चिन्न सक्नुभयो यो कमलकै फुल हो, यसले कमलकै फुलको काम गरिरहेछ भन्ने तपाईँलाई लाग्यो भने पक्कै पनि राम्रो फल मिल्न सक्छ। तपाईँको कमलको फुल बनिरहेछ भने यस्ता व्यक्तिहरू प्रसिद्धिलाई प्राप्त गर्छन्, धनी हुन्छन्, लेखक हुन्छन्, वक्ता हुन्छन्, साहित्यकारमा अगाडि बढ्न सक्छन्। यस्ता व्यक्तिहरूले आफ्नो मनलाई एकीकृत गरेर पनि अगाडि बढ्न सक्छन्। यदि तपाईँको यही कमलको फुल केतु पर्वतमा बनिराखेको छ भने बच्चामा धेरै सुखी हुन्छन्। यस्ता व्यक्तिहरू ठुल्ठुलो घर परिवारहरूमा जन्मिन्छन्, आध्यात्मिक व्यक्ति हुन्छन्, आध्यात्मिक क्षेत्रमा उन्नति प्रगतिहरू पनि गर्न सक्छन्। शुक्र पर्वतमा बनिरहेको छ भने कलाकार हुन्छन् र यस्ता व्यक्तिहरू चाहिँ एउटा के हुन्छ, विपरीत लिङ्गीप्रति धेरै आकर्षित हुन्छन्। विपरीत लिङ्गीको कारणले गर्दा प्रगतिहरू गर्न सक्ने हो भने विपरीत लिङ्गीलाई प्रगति गराउने क्षेत्रमा पनि लाग्न सक्छन्। मङ्गल पर्वतमा चाहे उच्च चाहे निम्न, जुनसुकै मङ्गल पर्वतमा भए पनि सेना, पुलिस, आर्मी जस्तो क्षेत्रमा, खेलाडी जस्तो क्षेत्रमा साह्रै राम्रो प्रगतिहरू पनि यस्ता व्यक्तिहरूले गर्न सक्छन्। र अर्को भने शनि पर्वतमा बनिरहेको छ भने ठुलो व्यापारी हुन्छन्, ठुलो खानदानमा यस्ता व्यक्तिहरू जन्मिन्छन् र यस्ता व्यक्तिहरू शान्त प्रवृत्तिको हुने कारणले गर्दा प्रायः ऋषिको समान यस्ता व्यक्तिहरूको रूपहरू पनि हामीले भेट्न सक्छौँ। सूर्य पर्वतमा बनिराखेको छ भने राजतुल्य मान सम्मानलाई प्राप्त गर्छन् र यस्ता व्यक्तिहरूले आजीवन राज घराना अथवा राजतुल्य सेवालाई प्राप्त गर्न सक्छन्। बुध पर्वतमा बनिरहेको छ, ठुलो व्यापारी बन्छन्, वैज्ञानिक बन्छन्, ब्याङ्क सेक्टरमा राम्रो गर्न सक्छन् र यस्ता व्यक्तिहरूले प्रगति गर्छन् भने राहु सेक्टरमा बनिरहेको छ, राहु पर्वतमा बनिरहेको छ भने धनी, अचानक पेसा मार्केट क्षेत्रबाट काम गर्ने अथवा चाहिँ बोलीको काम राम्रो हुने, सेयर मार्केटबाट पैसा कमाउने पनि लाग्न सक्छन्। र दिपेन्द्र सरले जुन प्रश्न गर्नुभएको थियो यसको मोटामोटी रूपमा कुन पर्वतमा हुँदा के कस्तो खालको फल हुन्छ यो विषयमा भन्ने चर्चा गरिसकेको छु। तपाईँको पनि यदि यस्तो रेखा छ, तपाईँको यो चिन्हहरू बनिरहेछन् भने तपाईँले हाम्रो वाट्सएपमा, भाइबरमा म्यासेज पठाउनु होला। पक्कै त्यसको सटिक रूपमा के कस्तो खालको फल मिल्न सक्छ, सटिक रूपमा त्यसले तपाईँलाई के भन्न खोजेको, त्यसले के दिन खोजेको, यिनै विषयमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ, ल्याउने नै छौँ। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।